दुई चारचोटि भन्दा पनि म कुनै बेलामा मैले माया गर्थेँ, कुनै पुरुषले पनि मलाई माया गर्थ्यो, म लिभिङ टुगेदरमा बसेको थिएँ, मैले हजारजना सरेको थिएँ एकैजनासँग। अनि हामी ट्रान्सहरूको अलिकति महिला पुरुषको भन्दा अलिकति हामी भिन्न पनि छौँ, अलि समाजसँग पनि केटाहरूलाई डर हुन्छ होइन, कति खुलेर आउँदैन। हामी चाहिँ अब यस्तो मिडियासँग भन्दा नि भित्र गोप्यताले हामी बसेका थियौँ। अब उसको लाइफ हो होइन, ऊ कसरी जिउँछ म कसरी जिउँछु, अनि हामी आफ्नै सल्लाहले आफै छुटेको हो। पढ्ने केटा कुमार केटा म खोज्दिनँ, कुनै बुढीसँग डिभोर्स भएको होइन, छोराछोरी भएको मान्छे कुनैले मलाई ट्रान्स भनेर सपोर्ट गरेर माया गरेछ भने चाहिँ म आफू जस्तै एजको म सुगर ड्याडी जस्तोलाई चाहिँ माया गर्छु। म सङ्गीता थापा हो।
सङ्गीता थापा।
हजुर,
पहिला चाहिँ तपाईँको सङ्गीता थापा हुनुभन्दा अगाडि चाहिँ के थियो नाम?
मेरो विशाल थापा हो। पहिला चाहिँ म मेल हुँदाखेरि, अहिले फिमेलमा चाहिँ सङ्गीता थापा।
ए, विशाल थापाबाट सङ्गीता थापा हुनुभएको कति वर्ष भयो?
म 2004देखिबाट हो, म एकदमै पुरानो हो। विदेशमा 2001बाट खुलेको, 4बाट चाहिँ म आएको विदेश।
ए, तपाईँ भनेपछि देश विदेश पनि जानुभयो?
म ब्याङ्कक चाहिँ सर्जरी गर्न गएको थिएँ।
अहिले त इन्डियाबाट पनि हुन्छ सर्जरी भन्छ नि, त्यो समयमा थिएन हो?
होइन थियो होइन, त्यति पैसाले चाहिँ ब्याङ्ककमा घुम्ने र आउन नि पाउने भएको कारणले गर्दा ब्याङ्ककमै गएको सर्जरी गर्न चाहिँ।
अनि के छ खासमा सर्जरी गर्नुपर्ने कारण चाहिँ के हो? धेरै अब ट्रान्सजेन्डर वुमेनहरू मैले भेटेँ होइन, धेरैले सर्जरी गरेको छु पनि भन्नुभयो, खासमा कारण के हो?
त्यो कारण भन्दा पनि त्यो अब आफूलाई सर्जरी गर्नलाई चाहिँ त्यो भित्रैबाट फिलिङ्स त आएर होइन, आफ्नो इच्छा चाहना हो। खासै अब गर्नेले गर्छ, नगर्ने गर्दैन। मलाई चाहिँ आफ्नो भित्रैबाट इच्छा थियो, अनि त्यो इच्छालाई चाहिँ पुरा पारेको।
अब खर्चको हिसाबमा पनि सर्जरी गर्नको लागि निकै गाह्रो छ। एउटा मध्यम परिवारको जुन भनौँ न महिला पुरुषलाई निकै गाह्रो छ, सर्जरी चाहेर पनि गर्न सकिन्न पनि भन्छन् धेरैजना। जति पनि एलजिबिटिआइक्यूका समुदायहरू यौन पेसामा आबद्ध भएर पनि लिङ्ग परिवर्तन गरे भन्नेहरू पनि छन् क्या, यो बाध्यता रह्यो है?
त्यो बाध्यता भन्दा पनि अब सरकारले कुनै सरकारी कोटाहरू छुट्याएको छैन होइन, कति अब संस्थातिर काम गर्छन्, कति यौन व्यवसाय गर्छन् होइन, त्यो उहाँहरूले यौन व्यवसाय गरेर कति अब आफ्नो सर्जरी गर्छन् होइन। मैले चाहिँ अब त्यहीँ अफिसमै प्रोजेक्टमै काम गर्थेँ, अनि म चाहिँ राम्रै परिवारको हो, अनि मलाई खासै त्यो सर्जरी गर्नलाई चाहिँ त्यो पैसाको त्यति आवश्यकता पनि थिएन। अनि मेरो अब बाहिरी शरीर पुरुष भए पनि भित्री आत्मादेखिबाट महिलाको भएर मलाई चाहिँ आफूलाई नै आफूलाई महिला, पहिला मैले हजुरले भन्नुभयो पहिला विशाल थियो, अहिले सङ्गीता थापा भयो होइन। अनि त्यो सर्जरी गर्नुलाई चाहिँ मलाई एकदम रहर थियो, अनि त्यो रहरले चाहिँ अब त्यो इन्डियामा गयो नि त्यही पैसा, ब्याङ्ककमा गयो नि त्यति पैसा उति नै लाग्ने भएर चाहिँ आउन जाने भएर चाहिँ मैले ब्याङ्ककमा गएर आएको। कति ट्रान्सहरूले उहाँहरूले गर्नुहुन्छ, आफ्नो इच्छा हो, रहर भन्दा पनि उहाँ भित्रीबाट आएको भएर त फिलिङ चाहना भएर त उहाँहरूले सर्जरी गर्नुभयो त, त्यति नै हो। अरू त मलाई त केही पनि।
अनि के छ, तपाईँले विवाह चाहिँ गर्नुभयो कि भएन तपाईँले लिङ्ग परिवर्तन गरिसकेपछि?
यस्तो हो, त्यो बिहा भनेको चिज यो कति मान्छेको त महिलाहरूको त लाइफ बिहा गरेर डिभोर्स हुन्छ भन्ने हामी त एउटा ट्रान्स हो होइन, कोही मान्छेसँग लिभिङ टुगेदरमा थिएँ होला, अहिले छैन, म सिङ्गल छु होइन। मलाई सिङ्गलै लाइफ मनपर्छ, एक्लो जिन्दगी बाँच्न मनपर्छ, त्यो बिहा सिया मलाई त्यस्तो इन्ट्रेस्ट लाग्दैन।
तपाईँ भनेपछि प्रेममा दुई चारचोटि धोका खाइसकेपछि अहिले यो अवस्थामा हुनुहुन्छ अथवा यो भन्न बाध्य हुनुहुन्छ, भन्न खोज्नुभयो?
दुई चारचोटि भन्दा पनि म कुनै बेलामा मैले माया गर्थेँ, कुनै पुरुषले पनि मलाई माया गर्थ्यो, म लिभिङ टुगेदरमा बसेको थिएँ, मैले हजारजना सरेको थिएँ एकैजनासँग। अनि हामी ट्रान्सहरूको अलिकति महिला पुरुषको भन्दा अलिकति हामी भिन्न पनि छौँ, अलि समाजसँग पनि केटाहरूलाई डर हुन्छ होइन, कति खुलेर आउँदैन। हामी चाहिँ अब यस्तो मिडियासँग भन्दा नि भित्र गोप्यताले हामी बसेका थियौँ। अब उसको लाइफ हो होइन, ऊ कसरी जिउँछ म कसरी जिउँछु, अनि हामी आफ्नै सल्लाहले आफै छुटेको हो।
तपाईँहरूको आफ्नै समुदायबाट हुनुहुन्थ्यो कि प्रेम?
होइन होइन, ऊ स्ट्रेट केटा हो, स्ट्रेट केटा हो।
स्ट्रेट केटा हो।
मलाई माया गर्थ्यो कुनै बेला, म पनि माया गर्थेँ होइन। अनि दुई चार वर्ष बस्यो, प्रेममा बस्यो, मायामा बस्यो। अब उहाँले अब राम्रो गर्लफ्रेन्ड पाउनुभयो होला, अनि मलाई सल्लाहले छुटेको हो, तिमी एउटा खुल्ला पन्छी हो, पन्छी जस्तै उड्नु छ, तिम्रो लाइफ राम्रो छ भन्नुभयो। मलाई पनि ठिकै लाग्यो होइन, कसै छोराको मलाई जिन्दगी बर्बाद पार्न इच्छा पनि थिएन, मलाई एक्लै सिङ्गल बाँच्ने छ। अहिले यो लभ सब माया भनेको चिज चाहिँ मलाई देखाउटी जस्तो लाग्छ, अनि त्यो मन पर्दैन।
धेरै जस्तो अब हामीले सुन्नमा आएअनुसार चाहिँ स्ट्रेट केटाहरूले चाहिँ तेस्रो लिङ्गी भनौँ अथवा समलिङ्गी जति पनि तपाईँहरूको समुदायको व्यक्तिहरूलाई चाहिँ युज गर्छन्, केही समय सम्बन्धमा बस्छन्, त्यसपछि चाहिँ केही दिनको माया प्रेम मात्र हो, रमाइलो गरुन्जेलको माया प्रेम मात्र हो पनि भन्छन् क्या, तपाईँले त्यो कतिको महसुस गर्नुभयो?
त्यो एकदमै राइट हो। कुनै कुनैले करोडौँमा एकजनाले कोही कोहीले भेट्ला, रियल माया गर्ने, साँचो माया गर्ने भेटेका पनि छन्, एक दुईजना बसेका पनि छन्। कसैको गोपनीयता म भङ्ग गर्दिनँ, कसैको नाम लिन्न, अरू बसिरहेका छन् होइन। तर मेरो चाहिँ टिकेन। अब होला, अब कुनै बेलामा कति हिरो हिरोनी कलाकारहरूको त हुन्छ नि, हामी एउटा नर्मल, कति महिला पुरुषको हुन्छ, हामी नर्मल हो, त्यो छुट्ने भनेको त्यो नर्मल चिज हो कि।
के छ तपाईँ अब चाहिँ विवाह गर्ने कि नगर्ने त? अब के छ, कुनै राम्रो भने जस्तो केटा तपाईँलाई साथ दिने, जिन्दगीभर माया प्रेम गर्छु भन्ने कोही पाउनुभयो भने त्यस्तो रोज्ने केही छ?
यस्तो हो, मलाई त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन होइन। मलाई बुझ्ने, मलाई माया गर्ने चाहिँ म कन्या केटा कुमार केटा म खोज्दिनँ। कुनै बुढीसँग डिभोर्स भएको होइन, छोराछोरी भएको मान्छे कुनैले मलाई ट्रान्स भनेर सपोर्ट गरेर माया गरेछ भने चाहिँ म आफू जस्तै एजको म सुगर ड्याडी जस्तोलाई चाहिँ माया गर्छु। त्यो हाइट भन्दा पनि माया, रियल माया गर्ने, चाहे त्यो रूप होइन, त्यो हाइट साइट हेर्नु, तर रियल माया गर्ने सुगर ड्याडी जस्तो आउनुभयो भने चाहिँ म माया गर्छु होइन। उहाँले पनि मैले मात्रै होइन, उहाँ भित्री दुईजनाको मन मिलेर होइन। त्यो देखाउटी माया चाहिँ मलाई चाहिँदैन, त्यो शरीरसँग खेलबाड गर्ने, युज एन्ड थ्रो गर्ने माया चाहिँ मलाई चाहिँदैन। मेरो लाइफमा कुनै त्यस्तो रियल हिरो होइन, तपाईँले होचो पुड्को भन्ने त्यसमा केही छैन, कालो गोरो केही छैन, मन सफा भएको माया रियल गर्ने, म ट्रान्स भनेर बुझ्ने, म तिमीलाई सपोर्ट गर्छु भन्ने भने हो, नत्र भने म सिङ्गल लाइफ बिताउँछु। म खुल्लासँग आफ्नै लाइफ कसरी जिउने, म आफूलाई मन राखेर।
अहिले चाहिँ के काम गर्दै हुनुहुन्छ? तपाईँहरूको समुदायलाई चाहिँ अब यौन पेसामा आधारित अथवा काम गर्नको दुःखले चाहिँ यौन पेसामा लाग्यो भन्ने जुन आरोपहरू पनि लाग्छन् क्या,
त्यो पनि हो। यस्तो हो, हामी तेस्रो लिङ्गीहरू मात्रै यौन पेसा होइन, कतिले राम्रो कोही यस्तो कति केटीहरू नर्मल मान्छेहरू पनि यौन पेसामा कति देखेको छु मैले ठाउँ ठाउँमा चोक चोकमा होइन। हामी तेस्रो लिङ्गीहरूलाई चाहिँ अलिकति त्यही अब यस्तो सरकारले कुनै कोटाहरूमा जागिर दिन सक्दैन, कुनै मानिसहरूले बुझ्छ कति लाल सलामको भेदभावहरू लगाएको हुन्छ, त्यही कारणले गर्दा त्यो त नराम्रो काम हो। म चाहिँ कुनै एउटा व्यवसाय, एउटा कुनै बिजनेस व्यवसाय, एउटा राम्रो काम गरेको चाहिँ देख्न चाहन्छु। विभिन्न तालिमहरू सिकेर एउटा केही आफूले गर्ने क्षमता, कोही अब शिक्षाको कमी हुनुहुन्छ, शिक्षालाई पनि अलिकति निरन्तर दिएको हेर्न चाहन्छु। म चाहिँ अहिले त्यस्तो यौन व्यवसायमा यस्तो यस्तोमा छैन, म एउटा नर्मल भएर आफ्नो अहिले भर्खर चिराग भन्ने मुभीको चाहिँ म सुटिङ सिद्धाएर डबिङ सिद्धाएर बसेको छु। मेरो चाहिँ अहिले यो अब बिस्तारै हलहरूमा पनि लाग्छ यो।
कुनै समय चाहिँ म लाग्न बाध्य भएँ तर बिचमा आएर छोडेँ भन्ने पनि धेरै छन् क्या,
यस्तो हो, मैले चाहिँ खासै यौन व्यवसाय त्यति गरिनँ है। मैले चाहिँ पहिला ब्लु डायमन्ड सोसाइटीमा प्योरको काम गरेँ, त्यहाँबाट आउटिस्ट गरेँ, त्यहाँबाट त्यसरी गरेँ। अनि त्यहाँबाट फेरि मेरो अब फ्यामिली ब्याकग्राउन्ड राम्रो भएर होला मैले चाहिँ त्यो काम चाहिँ मैले गरिनँ। यौन व्यवसाय चाहिँ नगरेको भन्नु होइन, पहिला पहिला मैले 2-4 महिना गरेँ, त्यहाँबाट चाहिँ म होइन, मेरो पार्टनरले पनि जब गर्नुहुन्थ्यो, म पनि काम गर्थेँ त्यही विदेशमा, अहिले पनि म जब गर्छु। त्यही कारणले गर्दा मलाई त्यो छैन। अरूको चाहिँ बाध्यता होला, म नगर्नु नि भन्न सक्दिनँ, रहर होइन होला, बाध्यता होला।
गर्नु भन्न पनि सक्नुहुन्न है। हुन्छ, हस्, धन्यवाद है त।
Thank you so much.
ल आउनु।